तेस्रो सेट सुरु हुन गइरहेको छ। पहिलो क्वार्टर फाइनल हो यो। त्रिभुवन आर्मीका विरुद्ध प्रदेश नम्बर 1 अघिल्ला दुईवटा सेटमा जित हासिल गरिसकेको छ त्रिभुवन आर्मीले। जर्सी नम्बर 8 का अभिषेक थापा टिम कप्तान प्रदेश नम्बर 1 का लागि दुर्गाबहादुर खड्का सेटमा आर्मीले खाता खोलेको छ। उत्कृष्ट थियो, उत्कृष्ट खाता खोलेको छ प्रदेश 1ले पनि यो सेट जित्नै पर्ने दबावमा प्रदेश 1 यदि अघिल्लो चरण प्रवेश गर्नु छ भने कप्तान आउट हुन पुगेको छ। दोस्रो अङ्क प्राप्त गरेको छ त्रिभुवन आर्मीले। उत्कृष्ट थियो, शानदार कप्तान अभिषेक थापा। पुनः अङ्क बटुल्दै त्रिभुवन आर्मी 4-1 को अवस्थामा। दोस्रो अङ्क प्राप्त गरेको छ प्रदेश 1ले। दुर्गाबहादुर खड्का पुनः मौकै दिएनन् त्यहाँ कप्तानलाई, लगातार दुई पञ्च मार्दै अङ्क जोडेका छन् दुर्गाबहादुर खड्का। उत्कृष्ट। प्रकाश लिम्बू थिए। प्रदेश 1को खातामा अङ्क जोडिसकेको छ 3-5। उत्कृष्ट अङ्क आर्मीका लागि 6-3 को अवस्था। अघिल्लो बलमा प्रवीण कटवाल 10 नम्बर खेलाडी सताउँदै आर्मीले अङ्क प्राप्त गरेको छ। यहाँ सोरम समरी छेत्री शानदार थियो, उत्कृष्ट अङ्क प्रवीण कटवाल। जर्सी नम्बर 4 का खेलाडी प्रवीण कटवाल अघिल्लो खेलमा पनि राम्रो खेलेका थिए प्रवीणले। बेला समर अङ्क प्राप्त गरेको छ आर्मीले 8-4 को अवस्थामा। समरले पुनः प्रवीण कटवाल उत्कृष्ट अङ्क आर्मी 9-4 को अवस्थामा तेस्रो सेट चलिरहेको छ। पहिलो क्वार्टर फाइनल त्रिभुवन आर्मीका विरुद्ध प्रदेश नम्बर 1। पुनः अङ्क प्रदेश 1 को खातामा जानेछ। 5-9 को अवस्था। समरले दुर्गाबहादुर खड्का समरले अङ्क दिलाएका छन् पुनः छेत्री 11-5, 6 अङ्कको लिड गरेको छ। प्रदेश 1ले टाइम आउट मागेको छ। त्यस पश्चात यदि यो सेट प्रदेश 1ले जितेको खण्डमा अर्को सेट हुनेछ। यदि आर्मीले नै जितेको खण्डमा भने 11-5 को स्कोरमा छ त्रिभुवन आर्मी। गल्ती गर्न पुगे त्यहाँ जर्सी नम्बर 5 का खेलाडी त्रिभुवन आर्मीका लागि। शानदार 1 नम्बर जर्सीका खेलाडी आर्मीको लागि गणपति कुँवर। उत्कृष्ट राजेन्द्र विष्ट 13-6 को अवस्था, 7 अङ्कले लिड गरेको छ यो सेटमा पनि त्रिभुवन आर्मी। प्रकाश लिम्बूको 14-6, 8 अङ्कको लिड, लगातार लिड बनाउँदै त्रिभुवन आर्मी। उत्कृष्ट थियो तर उत्तिकै राम्रो अङ्क नेट गरेको बलको अङ्क त्रिभुवन आर्मीले कमाएको छ। 15-6 र 9 अङ्कको लिड, स्पष्ट लिडका साथमा अगाडि बढिरहेको छ त्रिभुवन आर्मी यो सेटमा पनि। आर्मी 10 अङ्कको लिडका साथमा 16-6 को अवस्थामा यति बेला खेलाडी परिवर्तन। प्रवीण कटवाल बाहिरिएका छन्। जर्सी नम्बर 9 का खेलाडी संयोग लिम्बू भित्रिएका छन्। प्रवीण कटवाल बाहिरिएका छन्। उत्कृष्ट ब्लकिङ थियो।
17-6। अङ्क दिइरहेको छैन त्रिभुवन आर्मी प्रदेश नम्बर 1लाई। खेलको यो सेट पनि सजिलै जित्ने तयारीमा लक्षण देखिन्छ। 18-6, 12 अङ्कको लिड बनाएको छ। जिततर्फ उन्मुख हुँदै यो सेटमा पनि त्रिभुवन आर्मी पहिलो सेट र दोस्रो सेट जितिसकेको छ। आउट 19-6, 7-19। लामो समय पश्चात अङ्क जोडेको छ प्रदेश 1ले। 20-7। कप्तान अभिषेक थापा शानदार अङ्क 21-7। एकतर्फी खबरले लगिरहेको छ यो खेल। त्रिभुवन आर्मीले अङ्क दिइरहेको छैन, मौका दिइरहेको छैन प्रदेश 1लाई। पुनः 22-7। खेलाडी परिवर्तन, 9 नम्बर खेलाडी बाहिरिएका छन्। प्रवीण कटवाल पुनः खेलमा गएका छन्। लगातार आउट। 23-7, 2 अङ्क पछाडि त्रिभुवन आर्मी खेल छिटो सिद्ध्याउँदै सेमी फाइनलको यात्रामा पुग्नेछ। आजको खेल त्रिभुवन आर्मीले जितेको खण्डमा शानदार अङ्क लामो समय पश्चात 8-23, 24-8, एक अङ्क पछाडि यो खेलमा त्रिभुवन आर्मी लगातार दुई खेलमा दुई जित निकाल्दै सेमी फाइनलको लागि पुग्नेछ। अङ्क बटुलेको छ प्रदेश 1ले 9-24। उत्कृष्ट थियो, 25-9ले जितेको छ आर्मीले यो खेल र सेमी फाइनलको यात्रामा पुगेको छ। 25-9, कुनै पनि मौका दिएन प्रदेश नम्बर 1लाई। पहिलो सेटमा 25-17ले जितेको थियो, दोस्रो सेट 25-21ले र तेस्रो सेट 25-9ले जित्दै त्रिभुवन आर्मी यो क्वार्टर फाइनलबाट सेमी फाइनलको यात्रामा पुगेको छ। उत्कृष्ट अङ्क दिलाएको छ र यहाँबाट पहिलो क्वार्टर फाइनलबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो पनि लागेको छ। अझै दोस्रो खेल पनि हुनेछ। बिहान भएको खेलमा आयोजक सुदूरपश्चिमले बागमती प्रदेशलाई 3-1 सेटले हराउँदै क्वार्टर फाइनलको लागि तयार भएको छ। शानदार खेल खेलेको थियो आर्मीले र उपाधि दावेदारको रूपमा गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र त्यसै गरी नेपाल पुलिस र त्रिभुवन आर्मीलाई लिएको छ। कसको पोल्टामा उपाधि जानेछ? हामी आज दिउँसो ठिक 2 बजे दोस्रो खेल, आजको दोस्रो क्वार्टर फाइनल लिएर आउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला Khabar and live and Samarpan media Dhangadhi.